समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। 3 वर्षदेखि बन्द रहेको बाराको सिमरौनगढ छोटी भन्सार कार्यालय सञ्चालनमा आउने भएको छ। सिमरौनगढ नगर उद्योग वाणिज्य संघले सडक र बजार बन्द गरी छोटी भन्सार सञ्चालन गर्न माग गरेसँगै कार्यालय सञ्चालनमा आउन लागेको हो।
वर्षदेखि बन्द रहेको बाराको सिमरौनगढ छोटी भन्सार कार्यालय सञ्चालनमा आउने भएको छ। सिमरौनगढ नगर उद्योग वाणिज्य संघले सडक र बजार बन्द गरी छोटी भन्सार सञ्चालन गर्न माग गरेपछि कार्यालय सञ्चालनमा आउन लागेको हो। भन्सार सञ्चालनका लागि कर्मचारी आएर सरसफाई सुरु गरेको र केही दिनमै सञ्चालनमा आउने बताइएको छ। 4 छोटी भन्सार रहेको बारामा 3 अझै बन्द अवस्थामा छन्। पछिल्लो समय कोरोनाको कहर सुरु भएसँगै विगत 3 वर्ष अघिदेखि छोटी भन्सार कार्यालय बन्द हुँदै आएको छ। कर छल्ने व्यापारीहरूले कर तिर्छौँ भएको भन्सार सञ्चालन गर भनेर आन्दोलन गर्नु परेको उद्योग वाणिज्य संघ सिमरौनगढका अध्यक्ष लालबाबु कुशवाहा बताउनुहुन्छ।
अब यो सञ्चालनको लागि के छ हजुर, हामी जिल्ला प्रशासन कार्यालयमा, हजुरको वीरगञ्ज भन्सार कार्यालयमा, अर्थ मन्त्रालयमा सबैमा हामी 3-4 चोटि ज्ञापन पत्र बुझायौँ। यहाँको जनताको, यहाँको व्यापारको सहज होस्, त्यो हिसाबले यहाँ भन्सार सञ्चालन होस्। त्यो नभएर बाध्य भएर हामी चाहिँ यो सिमरौनगढ बजार, रानीमास बजारलाई बन्द गरेर जसरी भए पनि यो सरकारलाई हामी राजस्व दिन चाहिरहेछौँ, तर सरकारले नचाहेको जस्तो भएछ। यहाँ मूल भन्सार होस्, आवाजावतको सुविधा होस्, नभएपछि हामी फेरि व्यापारी यहाँ बसेर भविष्यमा चाहिँ आन्दोलन गर्छौँ।
भन्सार नहुँदा जिल्लामा चोरी तस्करीबाट वस्तु आउने र प्रहरीलाई ठाउँ ठाउँमा अवैध रकम बुझाउँदा बजार मूल्य 10 गुणा बढ्ने गरेको व्यापारीहरूको भनाइ छ। बारावासी सानातिना वस्तु भारतीय बजारबाट ल्याउँदा समेत रौतहट र पर्सा पुग्नुपर्ने बाध्यता रहेको बताउँदै मूल भन्सारमा स्तरोन्नति गर्न आवश्यक रहेको सिमरौनगढ छोटी भन्सार कार्यालयका नायब सुब्बा नवीन कुमार जयसवालको भनाइ छ।
यो धेरै दिनदेखि बन्दै थियो, आज सरसफाइ यसो गरेर आयो। यहाँमा बिल त्यो इन्डियन कस्टम छैन, होइन, नभएपछि त्यहाँको एसएसपीले सामान त्यो ल्याउन दिँदैन लिगली। त्यो कारणले समस्या भएको त्यहाँ भन्सार भइदिएको भए त्यहाँबाट लिगल तरिकाले एसएसपी पनि छोड्थ्यो सामानहरू, धेरै आउँथ्यो सामानहरू। त्यसपछि यहाँको लागि पनि राम्रो हुन्थ्यो क्या, यहाँको व्यापारीहरूको लागि पनि राम्रो हुन्थ्यो। त्यो भइदियो अलिक सजिलो हुन्थ्यो क्या। त्यसको लागि अब नेपाल सरकारले भारत सरकारसित समन्वय गरेर त्यो अगाडि बढ्नुपर्छ।
बन्द रहेको बाराका 4वटै छोटी भन्सार कार्यालय सञ्चालन र सिमरौनगढलाई स्तरोन्नति गरी मूल भन्सार बनाउन सके चोरी तस्करी नियन्त्रण हुनुका साथै व्यापारीहरूलाई समेत राहत पुग्ने विश्वास छ। नेपाल टेलिभिजनका लागि गुरुप्रसाद गौतम, मधेस प्रदेश, बारा।
अब खेलकुद समाचार।